आदरणीय दर्शकवृन्द नमस्कार। आज म तपाईहरुलाई यस्तो भिडियो प्रस्तुत गर्न गइरहेको छु कि तपाईहरुलाई थाहा छ सुन्दर नगरी पोखरा अति महँगो सहर हो भनेर, तर तपाईलाई थाहा छ कि पोखरामै यस्तो महँगीमा पनि पोखरामा 100 रुपियाँमा ताजा खाना फेरि टन्न ढुक्कले पेटभरि खाना पाउने ठाउँ पनि छ। त्यो कहाँ हो भन्दाखेरि मुस्ताङ चोकको दाङ भ्याली फ्यामिली रेस्टुरेन्टमा। ल हेर्नुहोस्, यो पारदी माध्यमिक विद्यालयको ठ्याक्क आडैमा यसको यता नजिकै ल हेर्नुहोस् यहाँ एउटा औषधि पसल छ, त्यहाँको यी दाङ भ्याली फास्ट फुड तथा फ्यामिली रेस्टुरेन्ट भन्ने ठाउँमा 100 रुपियाँमा तपाईँको ताजा, फेरि ताजा खाना टन्न पेटभरि खाना पाइने। ल यतातिर यो ड्याम साइडतिर जाने बाटो छ, तपाईँको ड्याम साइड जाने बाटो, अनि त्यसको आडामा यो गेटमा चाहिँ नि त्यसको गेटको ठ्याक्कै आडामा दाङ भ्याली फास्ट फुड तथा फ्यामिली रेस्टुरेन्ट बोर्डमा त लेखिएको छ, के लेखिएछ भने खाना मासु 140 भनेर लेखिएको छ, तर तपाईँले खाना मासु त मात्र 125 रुपियाँमै पाउनुहुन्छ चाहिँ। मैले पनि यो प्रस्तुता पनि यो घुम्दै फिर्दै जाँदा त्यहाँ भर्खरै थाहा भएको र यो भिडियो तपाईँहरूको माझमा राखिदिएको। ल हेर्नुहोस्, पारदी माध्यमिक विद्यालय यतातिर, यता ल हेर्नुहोस् होइन, पारदी माध्यमिक विद्यालयको ठ्याक्कै यहाँ पारदी माध्यमिक विद्यालय तपाईँलाई थाहा छ मुस्ताङ चोकमा। ल यता माथितिर तपाईँ पृथ्वी चोक जानुहुन्छ, मुस्ताङ चोक हुँदै पृथ्वी चोक जानुहुन्छ। तपाईँ बिरौटाबाट आए पनि हुन्छ, पृथ्वी चोकबाट आए पनि हुन्छ, तपाईँ यता ड्याम साइडबाट आए पनि हुन्छ। बिरौटा चोकबाट सिधै माथि गएर मुस्ताङ चोकनिरै तपाईँ यो दाङ भ्याली फास्टफुड तथा फ्यामिली रेस्टुरेन्ट भन्ने ठाउँमा तपाईँ भित्र पस्नुभयो भने तपाईँले यहाँ 100 रुपियाँमै ताजा खाना चाहिँ पाउनुहुन्छ। ल हेर्नुहोस् त, यहाँ जेरी, पुरी, समोसा, डोनट के के पनि यहाँ विभिन्न खाजा नास्ताका परिकार नि बनाउँदै। ल हेर्नुहोस्, अहिले भात खानेछ, भात सबैले भात खाँदैछन्। मैले पनि भर्खरै भात खाएर बाहिर निक्लेर यो भिडियो गरेको हो, भिडियो छायाङ्कन गरेको हो आदरणीय दर्शकवृन्द। ल हेर्नुहोस् त, अहिलेको यस्तो महँगीको जमानामा पनि 100 रुपियाँमै तपाईँलाई विश्वास छ? ल हेर्नुहोस् त, म पनि त्यहाँ गएर यहाँ प्याकिङ खाना पनि पाइँदो रहेछ। ल हेर्नुहोस्, यहाँको प्रोपाइटरलाई कुरा गर्ने फुर्सद छैन, फुर्सदै छैन। प्रोपाइटर चाहिँ निकै व्यस्त भएर आफै पनि लागि परेको छ। ल हेर्नुहोस्, उहाँले चाहिँ आफ्नो चाहिँ ग्राहकहरूलाई चाहिँ यसरी विभिन्न खानाका परिकार, नास्ताका परिकार दिनुभएको छ, खाना दिन सहयोग गर्नुभएको छ। ल सबैले टनाटन मिठो मान्दै सबैले खाना खाएका छन्। अहिलेको जमानामा 100 रुपियाँमा नास्ता त आउँदैन, खानै पेटभरि पाउने भनेर गफ पनि गर्दैछ। ल हेर्नुहोस् त, यतातिर सबै नास्ता खाना खाँदैछन्। यो ड्याम साइडतिर जाने बाटो होइन, ड्याम साइडको यो गेट तपाईँले देख्नुहुन्छ। यसैको आडमा तपाईँको ल हेर्नुहोस्, यसैको आडमा दाङ भ्याली भन्ने रेस्टुरेन्ट तपाईँले सहजै पत्ता लगाउन सक्नुहुन्छ। यता हाइवेको पनि नजिकै, हाइवेमै जोडिएको लगभग होइन, त्यस्तो ठाउँमा तपाईँ खाना पाउनुहुन्छ। यस्तो महँगीको जमानामा हेर्नुहोस् त, मन्दी छ, व्यापार छैन भनेको छ नेपालमा होइन, आर्थिक मन्दी आएको छ, तर यहाँ व्यापार भने सस्तोमा दिने, यस यहाँ प्रोपाइटरको भनाइअनुसार सस्तोमा दिने, नाफा थोरै राख्ने, धेरै मात्रामा कटाउने। यो भर्खरै भर्खरै खुलेको, धेरै दिन पनि नभएको रहेछ आदरणीय दर्शक। पोखरामा सबैले प्याकिङ गरेर होममा घरमा पनि लाने चलन रहेछ लागेको छ। घरमै बस्नेहरू घर भएकोहरूले नि यहाँ प्याकिङ गरेर खानाहरू लाने चलन रहेछ लागेको छ। यहाँ तपाईँ पनि यहाँ आउनुभयो भने सहजै देख्नुहुन्छ, यहाँ चाहिँ खाना नास्ताहरू बनाउँदैछन्। ल हेर्नुहोस्, नास्ता बनाउँदैछन्, भित्रपट्टि खाना बनाउँदो रहेछ। ल हेर्नुहोस्, सबैले खाना खाँदैछन्। यहाँ चाहिँ सबै स्ट्यान्डर्ड व्यक्तिदेखि लिएर नर्मल सर्वसाधारणदेखि लिएर सबैको आर्थिक अवस्थाले भ्याउने। ल हेर्नुहोस् त, महँगीको जमानामा तपाईँको खाना कहाँ पाइन्छ र 100 रुपियाँमा नास्ता खाने त कति खर्च लाग्छ तपाईँलाई थाहा छ। पोखरा सहर सुन्दर नगरी भन्छ, यहाँ पर्यटकीय क्षेत्र भनेर भन्छ, सहर भन्छ, यहाँ अति महँगो छ, तर यहाँ चाहिँ नि खाना खानेको निकै लर्को छ। अहिले भर्खर खाना खान सुरु भएको रहेछ। ल हेर्नुहोस् त, कोही खाना खाँदै निक्लँदैछन्, कोही चाहिँ खाना खान पस्दैछन्। यसरी सुन्दर नगरी पोखरामा। ल हेर्नुहोस्, मुस्ताङ चोकमै मैले फेरि भने तपाईँ बिरौटा चोकबाट माथि गए पनि हुन्छ, उत्तरतिर गए पनि हुन्छ, सिधै पृथ्वी चोक जाने बाटोमा पृथ्वी चोकबाट मुस्ताङ चोक भएर आएर पारदिक माध्यमिक विद्यालयमा आउनुहुन्छ। प्रोपाइटरलाई हेर्नुहोस् त, उहाँको भनाइअनुसार बोर्डमा 140 लेखेको नि हामीले 125मै मासु खाना दिएका छौँ भनेर उहाँले भन्नुभयो। उहाँको 100 रुपियाँमा सादा खाना, उहाँले नास्ताहरू पनि सहज रूपमा सस्तो रूपमा चाहिँ दिने कुरा उहाँले चाहिँ बताउनुहुन्छ। ल हेर्नुहोस् त, यहाँ चाहिँ नि उहाँको चाहिँ स्टाफहरूले, यहाँको कुकहरूले चाहिँ खानेकुरा परिकार बनाउँदैछन्। ल हेर्नुहोस् त, यो दाङ भेली।